छुट्टिनु पर्दैन, यो छुट्टिनेको कुराले चाहिँ।
दुःख लाग्दैछ। ल नरु है सम्झना।
लाइक म यस्तो रुन्छु भनेर चाहिँ कसम सोचेको थिइनँ, तर अब यसमा आधी, यसमा आधी हालिदिनुहोस् ल। ल अब हाम्रो सम्झना, दुईजना सम्झना। Hello everyone, welcome back to my channel. So आज चाहिँ अब आज अन्तिम दिन हाम्रो, अनि म्यामले चाहिँ स्कुटरले के अरे ल अब आज चाहिँ हाम्रो लास्ट डे होइन।
सामान धेरै भयो है, सामान धेरै भयो नि।
सो अब आज चाहिँ हामी जाँदैछौँ, त्यहीँ रोकेर भात लगाउँ न। आज चाहिँ म जाँदैछु दमक होइन, केराबारीलाई छोडेर, यो सम्झना म्यामको प्यारो घर, मेरो प्यारी सम्झना म्यामलाई छोडेर म जाँदैछु।
ल फेरि फेरि मिस गर्दै गर्नु होला होइन।
हजुर हजुर,
अब हाम्रो त यो 4-5 दिनको बसाइ चाहिँ जस्तो भए पनि आफ्नै जस्तो सम्झेर फेरि फेरि तपाईँलाई आउँदाखेरि चाहिँ घरको बाटो मेरो खुल्ला छ हुनेछ। कतै यता नजिक हुँदै आउँदा भाइ सेन्टर यता धरानमा छ भन्दै हुनुहुन्थ्यो, बाटो नकाटेर जानु होला। फेरि भिडियो हेरेर मैले थाहा पाएँ भने चाहिँ फेरि म रिसाउँछु कि नसुनाउनु पर्थ्यो होइन।
भिडियोहरू
अब सुनाइसके पछाडि त भिडियो अब त हामीहरू हरेक कुराहरूमा होइन, युट्युबमा भयो होइन, अनि यता टिकटकहरूमा भयो, अब फेसबुकहरूमा पनि साथी छौँ नि त।
भिडियो आइहाल्छ होइन।
अब त्यो भएको हिसाबले चाहिँ अब नजिक हुनुपर्छ भन्ने पनि हो। अनि घरको अब यहीँनिर आइसके पछाडि त धरान थाहा पाउनु भयो होला नि, कति नै छैन नि त होइन।
नजिक रहेछ एकदम।
अनि नजिक छ, अनि त्यहीँनिर आएर चाहिँ तपाईँ फर्किनु भयो भने अनि म मान्छु त नि, मान्दिनँ नि त नि, कि मैले थाहा नपाउनु पर्ने नि त।
आमा त्यस्तो छ मेरो प्यारी। ल thank you so much. Samjhana म्यामले चाहिँ मलाई अब यति धेरै कम्पनी दिनुभयो, यति धेरै माया गर्नुभयो। सँगै हामी त इभन एउटै बेडमा पनि सुत्यौँ होइन। अनि त्यहाँबाट हुन्छ नि हाम्रो प्रोग्रामहरू सकेर पनि मलाई कता कता लाने रिफ्रेसमेन्टको लागि यस्तो उस्तो यति धेरै साथ मायाको लागि thank you प्यारी सम्झना म्याम।
Welcome.
उहाँले चाहिँ मेरो भारी लाउँदै हुनुहुन्छ, मेरो चाहिँ धेरै पोका पाकी भइरहेछ। उहाँले यहाँ कोसेली हालिदिएर पनि हो खासमा यति धेरै भएको।
कोसेली केही छैन, कोसेली त सिजनमा भइरहेछ, गाउँमै भए पनि अहिले तत्कालै लगाइदिनु पर्ने खालको कोसेली चाहिँ छैन।
माया नै मायाको कोसेली बोकेर यहाँ जाँदैछ कि म जेत्रोमा। ल अब हामी चाहिँ तल जान्छौँ कार्यक्रममा। ल अब हाम्रो सम्झना, दुईजना सम्झना मितिनी मितिनीज्यूको भेट भएर हामी भेट्न साथ अब हामी भोजनतर्फ लाग्यौँ है।
मितिनी मितिनीको भेट भइरहेको छैन।
भोजनतर्फ लाग्दैछौँ होइन। भोजन
ल यहाँ सम्झना सम्झना दुईजनाको मितिनीज्यूको भेटघाट पछाडि, हाम्रो भेटघाट पछाडि अब हामी भोजनतर्फ लाग्यौँ।
खाना खाँदैछौँ होइन।
ल खोइ हाम्रो अखबारे आयो, अखबारे आउँदैछ।
माथि टपमा
अखबारे बिना त ए टप माथिको माथि फलेको हो दाइ।
हजुर, यो चाहिँ एकदम अर्ग्यानिक हो नि फेरि।
यो बिना त अर्ग्यानिक, यो बिना त खाना नै रुच्दैन। अब ल मासु कटिङ सिक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पोर्क अचारको आज।
आमामो
ल आज चाहिँ हाम्रो अन्तिम दिनको सिकाइ हो होइन। अनि हाम्रो यता पत्रकार मित्र पनि आउनुभएको छ र हाम्रो यो सुँगुरको मासुको अचारको तयारी हुँदैछ। के छ दुईजनाको गफ चाहिँ? ल सबैजनाले रेडी गर्दै हुनुहुन्छ। यहाँ हिजै रेडी भइसकेको अचार छ आजको लागि चाहिँ पोर्क अचारको।
र चाहिँ हामीले अनि मिटिङ बसिसके पछाडि चाहिँ अब के कस्तो खालको कार्यक्रमहरू चाहिँ हाम्रो सेवा सदस्यको लागि राम्रो हुन्छ त भनेर मिटिङमा चाहिँ छलफल गरिसके पछाडि कोहीले चाहिँ अब चिप्स बनाउने तालिमहरू दिँदा पनि उपयुक्त हुन्छ भन्ने खालको कुराहरू पनि आयो। र मैले चाहिँ यो सिलाइ कटिङको कार्यक्रम चाहिँ क्यान्सल हुने बित्तिकै मैले चाहिँ अब कम कोटा पनि भयो होला। अब सिक्दै त के भयो त, आखिर 5-10 जनालाई सिकाउनु र 50 जनालाई सिकाउनु त उत्तिकै हो, लानु हुने त्यो प्रोभाइडर हाम्रो प्रशिक्षकले लानु हुने त उत्तिकै हो। बरु अब हामीले चाहिँ यसलाई चाहिँ फेरि एकजनालाई चाहिँ प्लस गरेर प्रत्येक अन्तर समूहबाट चाहिँ दुईजनाको दरले चाहिँ झिकाएर उहाँ
जिराको धुलो होइन,
हजुर हो।
पाँच जिरा दुईटा।
राम्रै लाग्यो, आँसु आयो है।
ल उहाँलाई हेल्प गरिदिनुहोस् त, उहाँलाई हेल्प गरिदिनुहोस् ल। यसमा आधी, यसमा आधी हालिदिनुहोस् ल। सरै घुमाएर। नगर्नुहोस् नगर्नुहोस्, यो अर्को हालिहाल्ने हो। ल यता हाल्नुहोस् अब आधी। ल सबै भिजाएर गुड गुड पर्फेक्ट। ल हाम्रो दिदी एकदम धेरै खट्नु भएको छ, फेरि बसाउनुहोस् ल। फेरि अब तेल हाल्नुपर्छ त्यहाँ ल, यो अकबरेको लागि। ल अब त्यो प्लास्टिकले मोलिदिनुहोस् ल सबै।
सभाध्यक्षको आज्ञाअनुसार त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि युवा जनप्रतिनिधि हाम्रो सबैको अभिभावक 5 नम्बर वडाका वडा अध्यक्ष श्री अजय थेगिङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा यस हाम्रो संस्थामा चाहिँ आफ्नो व्यस्त समयलाई बावजुद गरिकन हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरिकन उपस्थित हुनुहुने रवि अर्ग्यानिक व्यावसायिक युवा उद्यमी महिला श्री कविता बान्तवाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
कतार जाने कि होइन र, त्यो रहनु भएन क्या। सिकेको सिप चाहिँ सदुपयोग गर्नु पर्यो, त्यो आशा गर्छौँ हामी। हामी स्थानीय सरकारमा आउँदाखेरि अझै पनि हाम्रो 3 वर्ष कार्यकाल छ, यो भित्रमा यो नसम्झनु कि उपेन्द्र लुङ्गीले 6 नम्बर वार्डको। मैले अघि भने याङसिला किन जोडेँ भन्दा हिजो याङसिलाको यो क्षेत्र भएको हुनाले यो भित्र रहेकालाई तपाईँले 6 नम्बरको वार्ड अध्यक्ष नसम्झिनु।
ल अब हाम्रो चाहिँ यहाँनिर फोटो सेसन भइरहेछ होइन, अनि ल उहाँले बोल्नुहुन्छ अरे, म स्टप गर्छु ल। ल अब चाहिँ बिदाई कार्यक्रम पछाडि म चाहिँ जानुपर्ने हुन्छ। यहाँ चित्तर बित्तर अतिथिज्यूहरू पनि हुनुहुन्छ।
खालि जाने जाने भन्नु नि।
उहाँ त रुनु खोज्दै हुनुहुन्छ है, उहाँ सम्झना, उहाँ पनि सम्झना, म पनि सम्झना, उहाँ मात्रै कविता
हामी 5 दिन यस्तो यादगार भयो नि म्याम।
रुन्ची रुन्ची हुनुहुन्छ उहाँ चाहिँ एकदम धेरै।
रुन आँटेको आँसु पनि झार्दैछ।
5 दिन चाहिँ यस्तो यादगार भएको छ कि, अनि त्यही भएर अलिक जाने भन्दाखेरि त्यो शब्दले नै कस्तो अलिक भावुक बनाउँदो रहेछ क्या। जोडिने आउने भन्दाखेरि चाहिँ कस्तो ह्याप्पी हुने रहेछ कि होइन। जुन अब छुट्टिने कुराहरू हुन्छ नि, हो हुन्छ
फेरि यस्तै यस्तै कार्यक्रम राख्नु सम्झनाले, अनि म पनि रिफ्टिङमा आउँछु, अनि उहाँ पनि प्रशंसा दिन आउनुहुन्छ।
ल बाई।
अनि छुट्टिने कुराले चाहिँ निकै भावुक नै बनाउने रहेछ। तर छुट्टिने कुरामा पनि यस्तो हुँदो रहेछ क्या, जस्तै अब जोसँग चाहिँ आफ्नै फिल आफ्नैपन हुन्छ नि, अब त्यस्तोहरूसँग चाहिँ अलिक छुट्टिन गाह्रो हुँदो रहेछ। अब हुन त साथीहरू हिँड्ने क्रममा कतै ठाउँहरूमा अब भेटिन्छ, भेटिनु त होइन, तर अब त्यस्तो मनमुटु नै मिल्ने होइन। अब हामी त अहिलेसम्म एउटै बेडमा सुत्ने होइन, अब खानेदेखि लिएर हिँड्ने डुल्ने होइन। उहाँलाई अब कतिसम्म मैले उहाँलाई पनि माइन्ड फ्रेस गर्नको लागि कतिसम्म समय दिएँ होइन।
कति धेरै दिनु,
त्यसको लागि चाहिँ अब आफूले चाहिँ सक्दो गरेको छु होइन।
धन्यवाद तपाईँलाई, कति धेरै गर्नुभएको छ। त्यो म पर गएर भिडियो बनाउँछु त्यो बारेमा।
अब हुन्छ फेरि फेरि पनि त्यस्तो
यसरी नरुनु रुन्ची माया।
हामी भित्र जाउँ ल, चिसो खानु।
यहाँ फोटो सेसन हुँदैछ।
ल हुन्छ। अब हाम्रो फेरि फोटो सेक्सन ग्रुपको हुन्छ।
क्यामेरा।
हामी त बस्यौँ भने यसले नै छोड्छ।
यो चाहिँ भिडियोमा छ है त।
अब चाहिँ फाइनल्ली हाम्रो ट्रेनिङ अनि बिदाई कार्यक्रम पनि सकिसकेको छ। अनि म चाहिँ अब जान लागेको छु होइन। अनि ल अब चाहिँ म जान्छु यो सेवा केन्द्र, अब चाहिँ म जान्छु। अब गएर चाहिँ अरू बाँकी भिडियो चाहिँ म गएर घरमा गएर बनाउँछु है। यो चाहिँ म्यामको कोसेली। मेरो चाहिँ तलब पाक्यो।
तलब पाक्यो ल, आधा आधा कविता र म आज अब डिभाइड गर्दै जान्छौँ बाटोमा।
चाबी चाहिँ कहाँको? यो नाङ्लोहरू कहाँको हो? हाम्रो त्यो अन्त काट्ने चाहिँ ल्याएन।
ल सम्झना।
ल, धेरै धेरै धन्यवाद। अब हाम्रो चाहिँ 5 दिनको बसाइ चाहिँ आज कम्प्लिट भएको छ।
फेरि अब यो नगरी बस्ने।
अनि अनि ए आफै पो बोलेको जस्तो भयो।
लु है, लु लु, गरुङ्गो छ त,
के ल दुई शब्द तपाईँ।
गरुङ छ त, के भएको यस्तो?
मैले भनिदिनु। अब सबैभन्दा ठुलो कुरा यहाँसम्म चाहिँ अब होइन हाम्रो प्रस्तावलाई चाहिँ जे होस् इग्नोर नगरिकन एक्सेप्ट गरेर आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि एउटा जे होस् प्रशिक्षकको रूपमा मात्र नभएर एउटा दिदी बहिनी जस्तै अनि एउटा आत्मीयता भनौँ न नजिकै फ्रेन्डसिप जस्तै भएर चाहिँ अहिले हामीले छुट्टिनु पर्दैन। यो छुट्टिनुको कुराले चाहिँ
दुःख लाग्दैछ? ल नरु है सम्झना।
त्यसो नगर्नु।
अचम्म नभन्नु ल।
छ्या, मलाई पनि आँसु आयो हौ, के गरेको सम्झनाले?
नरुनु न प्लिज, नरुनु। कति धेरै माया, यति धेरै माया पाएको छु म त, एकदम धेरै खुसी छु। मेरो पनि अब दिदी बहिनी अब हुन्छ नि, मेरो आफ्नै दिदी बहिनी चाहिँ छैन होइन, अनि त्यो भएर
दुवैजना रोएर मलाई यहाँ आँसु आइसक्यो हौ।
लाइक म यस्तो रुन्छु भनेर चाहिँ कसम सोचेको थिइनँ। तर अब कस्तो लाइक हाम्रो फ्रेन्डसिप चाहिँ यति धेरै हुन्छ नि, यति हामी फ्यामिलीहरू भयौँ, एउटै फ्यामिली जस्तो भएर अब एउटै बेडमा चाहिँ हामी सुत्यौँ होइन।
मलाई नै रुवाइसक्यो।
अनि लाइक यति आत्मीयता हुन्छ नि, कहिले पनि मलाई फिल भएको थिएन। अब हामी त एज अ अब प्रोग्रामको लागि म पनि आएको थिएँ होइन, अब तर हामी एउटै बेडमा सुतेर एउटा हुन्छ नि आत्मीयता, आफ्नो दिदीबहिनी जस्तो रिलेसन, म एकदम धेरै खुसी छु। यो कार्यक्रमले चाहिँ मलाई एउटा हुन्छ नि मेरो दिदी बहिनी पनि दिएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ I'm so very happy.
लु अब लास्टमा स्माइल सम्झना यता हेरेर। लु अब नरुनु ल।
यता पनि रोएर
यता नि रुँदैछ। म मात्रै रुएको छुइनँ, मैले चाहिँ मुटुमा पुरा डह्रो बनाएँ क्या, किनभने आयो किन रुको छ्या हो म त।
यो अब हाम्रो माया हो। अब हाम्रो अब अहिले त अब सञ्चार माध्यम छँदैछ, सबै एउटा इमोसन एउटा।
दिनुहोस् त मितिनीज्यू।
नरुनु ल सम्झना, मलाई पनि दिएको सम्झना।
यस्तो मायाको कोसेली होइन, अब बाटोमा तपाईँलाई पनि होइन, अब गाडी त्यसै कुद्दैन नि त होइन।
लु यहाँ खिच्नु नि त, हामी उहाँले मलाई पनि दिनुभएको अरे।
ल।
यसो गर्ने ल। लु यो चाहिँ उहाँले पनि मलाई दिनुभएको अरे, तर उहाँहरू दुईजना रोएर मलाई पनि कस्तो रुनु रुनु मन लाग्यो। Thank you so much Samjhana, मेरो मितिनी हो उहाँ चाहिँ।
अब हाम्रो चाहिँ यतिमा मात्र सीमित नभएर फेरि पनि होइन हामी चाहिँ अब फेसबुकहरू भयो अथवा कलहरूमा पनि हाम्रो चाहिँ सम्बन्ध रहिरहनुपर्छ भन्ने एउटा सन्देश पनि उहाँलाई।
सम्झना सम्झना।
अनि एउटा संस्थाले गर्दा हिजो अस्ति अब स्कुलले गर्दाखेरि पनि हाम्रो चाहिँ अब भनौँ न चिनजानहरू भएको ओरेको आत्मीयता बढेको हो।
आत्मीयता थियो होइन।
अझ यो कार्यक्रमहरूले चाहिँ झन् हाम्रो आत्मीयता बढाएको छ। अनि
उहाँ र म चाहिँ मेसेन्जरमा बोल्दा पनि मितिनी नै भनेर बोल्छु क्या।
हजुर हाम्रो चाहिँ सेम एउटै नाम परेको हुनाले चाहिँ हामी चाहिँ मितिनी मितिनी पनि बोल्छौँ होइन। तर उहाँको मैले सबै कुराहरू भिडियोहरू पनि हेरि नै रहेको हुन्छु। अनि आगामी दिनहरूमा यहाँहरूलाई फेरि पनि मेरो शुभकामना, अझ प्रगति उन्नति गर्दै जानु ओर्नु र एउटा छोरी मान्छे भएर चाहिँ आफ्नो भनौँ न नाम कमाउनु नाम चलाउनु भन्ने मेरो उहाँलाई शुभकामना पनि छ।
दसैँको आशीर्वाद दिँदैछ।